यहाँहरू सम्पूर्णमा नमस्कार and welcome back to Food and Culture Nepal. आज म यहाँहरूको सामु एकदमै छिटो मिठो स्पाइसी दिल ड्रेसिङको रेसिपी लिएर आएको छु, जुन दिल डिप, यसलाई हजुरले कुनै पनि चिजको साथमा खान सक्नुहुन्छ, साथमा सी फुड साथमा, प्राउन साथमा, सालेडको साथमा, धेरै चिजको साथमा यसलाई हजुरले खान सक्नुहुन्छ। ल बनाउँ हो त छिटो मिठो स्पाइसी दिल डिप। यसको लागि हामीले विभिन्न इन्ग्रेडियन्ट लिएको छौँ। फ्रेस रेड चिल्ली, जुन दिल छ, दिलको पात, जुन सौँफको पात छ त्यो, सोया सस, लेमन, थोरै कोरिएन्डर चाहिँ अप्सनल छ, कोरिएन्डर लिफ चाहिँ, र फ्रेस रेड चिल्ली लिएका छौँ। फ्रेस रेड चिल्ली चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ र दिलको त कुरै गर्नु भएन। दिलमा यति धेरै प्रकारको न्युट्रिसन भ्यालु हुन्छ, रिच भिटामिन हुन्छ यसमा, ए, सी अरू के भिटामिन, मिनरलहरू, क्याल्सियम, आइरन, म्याग्नेसियमदेखि इम्युनिटी पावरलाई बुस्ट गर्नको लागि पनि यसले एकदमै राम्रो काम गर्छ। बोन हेल्थलाई पनि यसले, ब्लड सुगरलाई पनि मेन्टेन गर्नमा एकदमै राम्रो गर्छ। हजुरहरूलाई प्रायः जसो थाहा छ होला, गाउँघरतिर शरीर दुख्यो, ज्यान दुख्यो भने प्रायः जसो हामी सुपको सागहरू बनाएर पनि खाने चलन थियो। र यो जुन फ्रेस रेड चिल्ली, पाकेको रातो खुर्सानीको बारेमा कुरा गर्दाखेरि यसले चाहिँ मुडलाई एकदमै बुस्टर गर्छ र हजुरलाई अलिकति निद्रा लागिरहेको छ भने यो दिल डिप कुनै पनि चिजको साथमा खायो भनेपछि यसले चाहिँ शरीरलाई एकदमै बुस्ट गरिदिन्छ र यसमा पनि रिच भिटामिन सी पनि हुन्छ। र लगभग हाम्रो जुन फ्रेस रेड चिल्ली छ त्यो चप गरेर, फाइन चप गरेर रेडी भइसकेको छ। त्यसपछि हामी जुन दिल लिफ छ, जुन सौँफको पात छ, सागको पात छ, यो इजिली एभाइलेबल हुन्छ मार्केटमा, यो सिजनलमा पनि एभाइलेबल हुन्छ र यसलाई हजुरले पिकलिङ गरेर पनि राख्न सक्नुहुन्छ। यसलाई पनि हामी फाइन चप गर्दैछौँ र फाइन चप गरेर सम्पूर्ण इन्ग्रेडियन्ट एड गरेपछि यसलाई हामी एकदमै स्पेसल स्पाइसी दिल डिप हामी बनाएर तयार गर्नेछौँ। रातो खुर्सानी चाहिँ लगभग चप गरेर रेडी भइसकेको छ, दिल डिप पनि चप गरेर रेडी भइसकेको छ। त्यसपछि हामी फ्रेस कोरिएन्डर लिफ यसमा चप गरेर राख्दैछौँ। अगेन मैले भन्न चाहेँ, फ्रेस कोरिएन्डर लिफ चाहिँ अप्सनल छ र रातो खुर्सानी करिब 30 ग्राम जति, दिल डिप 20 ग्राम जति र यसमा सुगर छ त्यो हामी 30 ग्राम जति र सोया सस 30 ml जति राख्दैछौँ। यसमा हजुरले अलि गाढा भयो भने वाटर पनि हजुरले एड गर्न सक्नुहुन्छ। मैले चाहिँ आज वाटर एड गरेको छैन। र अब हामी यसलाई सबै मिलाएर मिक्सिङ गर्दैछौँ र माथिबाट यसको ट्विस्ट चाहिँ जुन लेमन छ यसलाई हामी लेमन वेजेसमा काटेको छौँ र लेमन वेजेस स्क्विज पनि हामी गर्दैछौँ। स्पाइसी दिल डिप एकदमै मिठो स्पाइसी तयारी हुँदैछ र हजुरहरूले पनि यसलाई घरमा बनाएर पनि ट्राई गर्न सक्नुहुन्छ र कुनै पनि चिजको साथमा खान सक्नुहुन्छ। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र साथसाथै नेपाली खानालाई पनि प्रमोट गर्ने कुरा गर्छौँ। हजुरहरूलाई कुनै पनि रेसिपीको जिज्ञासा लागेमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै कुनै नयाँ रेसिपीको लागि, नयाँ लोकेसनको लागि पनि हजुरहरूले क्वारी गर्न सक्नुहुन्छ। हाम्रो स्पाइसी दिल डिप लगभग रेडी भइसकेको छ भनेर भन्न चाहन्छु। सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। स्पाइसी दिल डिप रेडी भइसकेको छ। अब चाहिँ यसलाई मैले टेस्ट गर्दैछु। हजुरले कुनै पनि चिजको साथमा यसलाई खान सक्नुहुन्छ, कुनै पनि डिपको साथमा यसलाई डोबेर राखेर डिप गरेर खान सक्नुहुन्छ। मैले चाहिँ एकदमै फ्रेस काँक्रा आएको छ र फ्रेस काँक्रासँग ट्राई गर्दैछु र मेरो त खानाभन्दा पनि पहिला मुखबाट पानी नै आइसकेको छ र यसलाई अब म ट्राई गर्दैछु यो फाइनली कस्तो बनेको छ भनेर। मैले अझै एड गरेँ स्पाइसी दिल डिप। सो मेरो त खानाभन्दा पनि मुखबाट पानी नै आइरहेको छ यसको जुन फ्लेभर, जुन टेक्सचर, अरोमा देख्दाखेरि। सो म चाहिँ फाइनली टेस्ट गर्न गइरहेको छु कस्तो बनेको छ भनेर। वाओ, जस्ट वाओ, अमेजिङ, एकदमै अमेजिङ बनेको छ। सो हजुरले पनि बनाएर ट्राई गर्न नभुल्नुहोला र यस्तै यस्तै रेसिपीको लागि हाम्रो तलको कमेन्टमा गएर कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। Don't forget to subscribe our channel for the more video and details. Thank you so much. Thank you for watching.